भाँचेको रहेछ, यहाँ पनि भाँचेको रहेछ। हेर्नुहोस् न कस्तो राम्रो फुल्दैछ। प्याक गरिसके साथीहरू है। जेरेनियमको कलरहरूमा चाहिँ मलाई यो बेबी पिङ्क चाहिँ एकदमै मनपर्छ। यसमा चाहिँ दुईटा जति अट्छ क्या। यो झन् कस्तो राम्रो फुल्दैछ साथीहरू है। अम्बा चाहिँ फल्न सुरु भइसकेछ। कस्तो राम्रो फुल्यो यो पनि पिङ्कमा, कस्तो राम्रो फुल्यो यो चाहिँ, हेर्नु न है। यो चाहिँ मैले सिडबाट उमारेको हो। हाई एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू है। आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामु न्यू भिडियो लिएर आइसकेकी छु साथीहरू। अनि आज चाहिँ साथीहरू मेरो यो फुलहरू चाहिँ साथीहरू उता बुटोल साइडतिर जाँदैछ कि, बुटोल भैरहवा साइडतिर। हेर्नुहोस् न कस्तो राम्रो फुल्दैछ यो यत्रो गमलामा। यो भयो अनि यिनीहरू भयो। यो बिरुवाहरू सबै उता पठाउनु छ कि साथीहरू। मेरो अर्डर चाहिँ प्रायः जस्तो उता पूर्वतिर साइडबाट आउँछ कि साथीहरू, प्रायः जस्तो अर्डरहरू। अनि यो फुलहरू चाहिँ आज उता पुऱ्याउनु छ है। अनि यो यिनीहरू पनि हो, यिनीहरू चाहिँ लास्टै सानो सानो खालको यो बिरुवा, यो चाहिँ अलिकति ठुलो छ। यो हेर्नु न बेबी पिङ्कको बिरुवा हो यो चाहिँ, यिनीहरू पनि हो कि। यिनीहरू चाहिँ अलिकति सानो नै छ बिरुवा चाहिँ। यो चाहिँ मैले सिडबाट उमारेको हो डार्क रेडमा, अनि यो पनि बेबी पिङ्कमा। यिनीहरू चाहिँ लास्टै टाइम लाग्छ हौ हुर्काउनलाई साथीहरू। यो कटिङबाट सारेकोहरू चाहिँ एक महिना साढे एक महिनाभित्रमा चाहिँ फुल्छ मजाले। यो सिडबाट उमारेकोहरू चाहिँ एकदम टाइम लाग्छ कि, कम्तीमा 4-5 महिना चाहिँ यिनीहरू चाहिँ फुल्नलाई टाइम लाग्छ साथीहरू है। अनि यो चाहिँ रोज जेरेनियम मैले अस्ति भर्खरै एड गरेको मेरो गार्डनमा, एकजना सिस्टरबाट ल्याएको कि मैले पनि। कस्तो राम्रो फुल्दैछ यो पनि। अनि तर यसको हाँगाहरू चाहिँ खासै धेरै छैन कि, यहाँ पनि भाँचेको रहेछ, यहाँ पनि भाँचेको रहेछ, यसरी पलाउँदैछ भर्खर। अनि यहाँ एउटा छ, यति नै हो यसको हाँगा चाहिँ। अनि यो पिङ्क कलरको कस्तो राम्रो फुल्दैछ यो पनि, हेर्नुहोस् न। यिनीहरू भयो। यो हेर्नु न, अस्ति एक लट चाहिँ यस्तो मजाले फुलेको थियो, अनि फेरि अस्ति यिनीहरूलाई चाहिँ कोपिलाहरू हाल्नलाई एकदम टाइम लाग्छ कि साथीहरू। हेर्नु न अहिले चाहिँ कोपिला हालेर नि यसरी फक्रिँदैछ, कस्तो राम्रो, कस्तो राम्रो फुल्दैछ। यो कलर पनि कस्तो मिठो छ नि साथीहरू, कस्तो राम्रो कलर। अनि यो भयो बेबी पिङ्कमा। यो बेबी पिङ्कको चाहिँ साथीहरू अब यो विन्टर सिजन लाग्ने लाग्ने टाइमतिर नि यसको सिजन आएपछि नि यसको कलर नै अलिकति कस्तो राम्रो हुन्छ कि। अनि यो के भन्छ अरे, यो बर्खाको टाइममा चाहिँ नि यसको कलर चाहिँ हल्का अलिकति बढी चाहिँ व्हाइटमा हुन्छ कि, नत्र त यो जाडो महिनामा चाहिँ यस्तो मजाले फुल्छ साथीहरू यो बेबी पिङ्क है। अहिले पनि यतिको फुल्दैछ फुल्न चाहिँ। मलाई चाहिँ एकदम मन परेको मेरो यो फुलहरू, मेरो घरमा भएको यो जेरेनियमको कलरहरूमा चाहिँ मलाई यो बेबी पिङ्क चाहिँ एकदमै मनपर्छ साथीहरू। हेर्नुहोस् न, म यहाँ चाहिँ के भएर कुहिएछ हौ, जरै कुहिएछ त साथीहरू। यी यो चाहिँ ओइलिसकेको कि यो हेर्नु न, यहाँ जरामा यसरी कुहिएछ, यो डाँठ चाहिँ कुहिए कुहिए होइन हौ। यो डाँठ कुहियो भने त बर्बाद पो हुन्छ त साथीहरू। म त यो चाहिँ कुहिएछ यो चाहिँ साथीहरू। कस्तो राम्रो कलरहरू, जुन फुल मनपर्छ नि त्यो फुल झन् मर्छ क्या साथीहरू। अनि यो पनि मैले यसपालि मेरो घरमा नयाँ एड गरेको साथीहरू है। अनि यो भयो ह्याङ्गिङ आइभी जेरेनियम पिङ्क कलरमा साथीहरू है। कस्तो राम्रो फुल्यो यो पनि पिङ्कमा। अनि यो पनि आइभीमै हो साथीहरू, ह्याङ्गिङमा डार्क रेडमा छ यो चाहिँ। बोट चाहिँ अस्ति चाहिँ यस्तो बुस्सी फुलेको थियो नि साथीहरू, मैले अस्तितिरको भिडियोहरूमा देख्नुभयो होला हजुरहरूले पनि, कस्तो राम्रो फुलेको थियो नि। अहिले चाहिँ त्यो फुलहरू सब ओइलेर यसरी भाँचेको कि मैले सब फालिदिइसकेँ, सफा गरिसकेँ। अब हेर्नु न, नयाँ बिरुवाहरू नयाँ पालुवाहरू यसरी पलाएर अनि यो कोपिला हाल्नलाई चाहिँ अलिकति धेरै नै टाइम लाग्छ कि साथीहरू।
अनि यो भयो अर्को डार्क रेडमा, यो झन् कस्तो राम्रो फुल्दैछ साथीहरू है। हेर्नु न, जाडो महिनाको जस्तै फुल्यो हौ। कोपिलाहरू हेर्नुहोस् न कति धेरै लाग्दैछ है। वाउ, कस्तो राम्रो फुलेको, डाहा नै लाग्ने, कस्तो हेर्दा नै कस्तो आनन्द हुन्छ क्या साथीहरू यसरी फुल फुल्दा चाहिँ, आफूले रोपेको फुलहरू यसरी फुल्दा चाहिँ। अनि यो कलरको चाहिँ मसँग चारवटा गमलामा थियो कि साथीहरू, दुईवटा गमलाको चाहिँ मैले सेल गरिसकेँ। अब यो दुईवटा बाँकी छ, यो दुईवटा चाहिँ मेरो घरको लागि नै हो साथीहरू, यो चाहिँ म चाहिँ सेल गर्दिनँ। यस्तो राम्रो फुलेछ है। यसको चाहिँ मैले हाँगाहरू सबै अस्ति कटिङ गरिदिएको थिएँ। हेर्नु न, अहिले चाहिँ बुस्सी भएर पलाएर नयाँ हाँगाबाट चाहिँ यसरी फुल्दैछ कि साथीहरू। अनि यसमा चाहिँ मैले मलहरू पनि थपिदिएको थिएँ। अनि त्यही भएर चाहिँ यो हामीले कटिङ गरिसकेपछि चाहिँ मल चाहिँ थपिदिनु पर्छ कि साथीहरू। मल थपिदियो भने चाहिँ नयाँ नयाँ बिरुवाहरू, नयाँ नयाँ हाँगाहरू पलाएर चाहिँ यस्तो मजाले बुस्सी भएर पलाएर चाहिँ अनि मजाले फुल्छ कि। अनि यो चाहिँ आइभी ह्याङ्गिङमा, यो चाहिँ रेडमा हो साथीहरू। यिनीहरू चाहिँ हेर्ने बेलामा चाहिँ सेम सेम कलरको देखिन्छ, तर यो चाहिँ हल्का यो डार्क रेडभन्दा अलिकति फिक्कामा छ कि। यो चाहिँ हेर्दा चाहिँ रातो डार्क नै देखिन्छ, तर यो रेडभन्दा चाहिँ अझै यो रेड डार्क छ। अझै यो रेडभन्दा नि साथीहरू यो चाहिँ अलिकति डार्क छ कि। हेर्ने बेलामा चाहिँ सबै सेम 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 देखिन्छ, तर अलिकति डिफ्रेन्ट नै छ साथीहरू है। अनि आज चाहिँ म भरे उतातिरको यो बुटोल भैरहवातिरको बस चाहिँ साथीहरू, लास्ट बस चाहिँ 8 बजे छुट्छ अरे कि। अनि 8 बजेतिर चाहिँ म चाहिँ पुऱ्याउन जानु छ। अनि 8 बजेभन्दा अगाडि नै म चाहिँ पुऱ्याउन जान्छु, किनभने अलिकति राति नै हुन्छ नि त। सबिन आज भ्याउँदैन, अलिकति ढिलो हुन्छ अरे। सबिनको चाहिँ मिटिङ छ अरे आज अफिसमा। अनि म चाहिँ इनड्राइभमा जानुपर्ने हुन्छ, अनि घर फर्किनु पर्यो, अनि अलिकति लेट नै हुन्छ। त्यही भएर चाहिँ अलिकति चाँडै नै पुऱ्याइदिनु पर्ने हुन्छ साथीहरू। त्यही भएर चाहिँ म चाहिँ यसो, के भन्छ अरे, फुल डेलिभरीको पनि भिडियो बनाऊँ कि भनेर आज चाहिँ भिडियो बनाउँदैछु है। अब चाहिँ प्याकिङहरू गर्नुपर्ने हुन्छ साथीहरू। कार्टुन पनि यो ग्रो ब्यागको लागि चाहिँ कति ठुलो कार्टुन चाहिने कि साथीहरू। अनि यो गाडीवालाहरूले पनि जति धेरै कार्टुन भयो उति नै त्यो चार्ज धेरै लिने के। त्यही भएर चाहिँ सकेसम्म एउटामै हाल्ने भनेको साथीहरू। 8-9वटा ग्रो ब्यागमा छ, अट्दैन क्या, एउटामा छवटा भन्दा अट्दैन। अनि अर्कोमा चाहिँ अलिकति धेरै नै भइजान्छ कि, खाली भइजान्छ अर्को कार्टुन चाहिँ। त्यही भएको भएर एउटा कार्टुन भएको भए त अलिकति ठुलो भएको भए सजिलो हुन्थ्यो। कस्तो राम्रो कलर फुल्दैछ। अनि मेरो यो ग्रो ब्यागको पनि कोही फुलेछ साथीहरू है, कोही चाहिँ यतिको छ। कस्तो प्लान्टहरू चाहिँ एकदम हेल्दी छ है। आज मेरो कस्तो राम्रो प्लान्ट जाँदैछ। खासमा मैले यो चाहिँ साथीहरू घरकै लागि रोपेको हो मैले यो चाहिँ है। यो व्हाइट कलरको गमलामा अनि यो पिङ्क कलरको कस्तो राम्रो देखिने नि। अनि घरकै लागि रोपेको यो चाहिँ मैले खासमा। अनि उहाँ सिस्टरले चाहिँ अस्ति नैबाट अर्डर गरेर राख्नुभएको थियो नि त, आधा पेमेन्ट चाहिँ गरिसक्नु भएको थियो। अनि त्यसपछि मेरो यो कलरमा चाहिँ सानोमा थिएन कि साथीहरू ग्रो ब्यागमा। अनि त्यही भएको कारणले चाहिँ मैले चाहिँ यो आज पठाउनु पर्ने हुन्छ साथीहरू। खासमा मैले यो घरकै लागि रोपेको हो है। यो किराले खाएर हेर्नु न तल तलतिर पातहरू, अझै पनि किराहरू एउटा दुइटा एउटा दुइटा त लागिरहेको छ साथीहरू है। हजुरहरूको जेरेनियममा किराहरू लाग्न हट्यो कि अझै लाग्दैछ? मेरोमा चाहिँ पहिलाको जस्तो त्यस्तो साह्रो धेरै त छैन, तर पनि एउटा दुइटा त लागिरहेको नै हुन्छ क्या। यो चाहिँ लोकलमा, कोही लोकलमा, कोही थाईमा, कोही हाइब्रिडमा। मेरो चाहिँ यो रोज जेरेनियम चाहिँ यो बल्ल फुल्न सुरु हुँदैछ साथीहरू, बल्ल फुल्न थालेछ है। कोपिला हालेर बोट चाहिँ मैले अस्ति भर्खर रिपोटिङ गरिदिएको। खासमा यो धेरै जस्तोले चाहिँ, धेरै साथीहरूले चाहिँ यो बर्खाको टाइममा रिपोटिङहरू गर्नु हुँदैन भन्नुहुन्छ है। तर मैले चाहिँ यो मेरो यो जेरेनियमलाई चाहिँ रिपोटिङ गरिदिएको साथीहरू, तर यो सर्छ कि सर्दैन है, अलिकति सर्ला जस्तो त लागेछ है।
तर बोट चाहिँ हरियो त हरियै छ, तर मैले यो गमलामा रिपोटिङ गरेको चाहिँ एक हप्ता जति भयो के। अनि यो मेरो सबै जेरेनियमको बिरुवाहरू हो, ठुलो खालको ग्रो ब्यागमा छ। यो ग्रो ब्यागमा चाहिँ माटो पनि धेरै जाने, बिरुवा चाहिँ एकदमै राम्रो हुने, जति ठुलो भाँडामा रोप्यो त्यति राम्रो हुने हो नि त। बिरुवा चाहिँ एकदमै राम्रो हुने, तर माटोहरू एकदम धेरै जाने कि गरुङ्गो हुने। यो हामीले टाढा टाढा पठाउनलाई चाहिँ एकदम गाह्रो हुने कि यस्तो ठुलोमा चाहिँ। मैले चाहिँ नर्सरी पट खोजेको, नर्सरी पट पनि पाइनँ हौ साथीहरू। मैले त जति ठाउँमा कति ठाउँमा खोजेँ तर पाउँदै पाइनँ कि। अनि मैले यही ग्रो ब्यागमा सारिदिएको छु सबै। अनि यतापट्टि मेरो यो बगमबेलिया पनि हेर्नु न, यो चाहिँ मिक्समा कस्तो राम्रो फुल्छ नि, तर यसपालि खासै धेरै फुलेन हौ। यो एउटा हाँगामा फुलेछ, अनि यो यतातिर कोपिलाहरू हाल्दैछ यतिमा। अनि त्यसपछि यी यहाँ यो हेर्नु कस्तो राम्रो फुल्यो। अनि यहाँको चाहिँ अस्ति चाहिँ मजाले फुलेको थियो साथीहरू, अहिले चाहिँ झरिसक्यो सबै प्रायः जस्तो। अनि यहाँ छ अर्को, यो बोटको चाहिँ अझै फुल्न नै बाँकी छ। बोट मात्रै यस्तो अग्लो भएर गएछ। अनि यो हेर्नु न साथीहरू, मैले कटिङ गरिदिएर मल माटो थपिदिएको थियो, यस्तो हौसेर आएर साथीहरू यत्रो ठुल्ठुलो भएको क्या। झन् म त सानोमै फुल्छ होला सोचेर झन् कटिङ गरेर मल माटोहरू थपिदिएको थियो। हेर्नु न कति विधि फैलेको त, बल्ल फुल्न सुरु हुँदैछ यिनीहरूको चाहिँ। तलको हेर्नु न कस्तो राम्रो, कस्तो राम्रो फुल्यो यो चाहिँ, हेर्नु न है। अब यो यस्तो हाँगा हाँगाबाट फुल्दै जान्छ नि, अनि टुप्पामा गएर फेरि झुप्प भएर फुल्छ क्या। हाल्दैछ साथीहरू कोपिलाहरू, टुप्पामा गएर झुप्प भएर फुल्छ। यता ईशा छ, हेलो सिकान भेडे। अनि यहाँ छ मेरो अम्बा, अम्बा चाहिँ फल्न सुरु भइसक्यो साथीहरू है। यी हेर्नु त, फुल खेल्न सुरु भएर नि यसरी दाना हालिसक्यो अम्बाको चाहिँ। हेर्नु न कस्तो राम्रो फुल अम्बाको पनि। यहाँतिर नि अझै यसकै कलमीबाट मैले यो बिरुवा बनाएर अनि यो पनि यत्रो भइसक्यो। यहाँ पनि यसरी फल्दैछ अम्बाहरू चाहिँ। गमलामा पनि अम्बा फलाएर खान सक्नुहुनेछ हजुरहरूले पनि। मेरो चाहिँ फलिसक्यो साथीहरू है। यसरी यिनीहरूमा चाहिँ कोपिलाहरू फुल खेल्न सुरु हुँदैछ। ल यति प्लान्टहरू चाहिँ आज बुटोल भैरवा साइडतिर जाँदैछ साथीहरू। कस्तो राम्रो फुल्दैछ बोटहरू चाहिँ, कस्तो हेल्दी हेल्दी नै छ साथीहरू। बट यिनीहरू दुईटा चाहिँ अलिकति सानो सानो नै छ पोली ब्यागमा, सानो पोलीमा। गर्मी हुन्छ अरे नि त साथीहरू उतातिर चाहिँ, अनि गर्मीमा चाहिँ यो जेरेनियम चाहिँ अलिकति जोगाउन गाह्रो नै हुन्छ कि, किनभने यो जेरेनियम चाहिँ अलिकति चिसो ठाउँमा हुने फुल हो नि त, अनि अलिकति गाह्रो नै हुन्छ कि। फुल पठाउनलाई कार्टुन लिएर आएँ साथीहरू। मैले चाहिँ यो चाउचाउको कार्टुन के भन्छ अरे, अर्को ठुलोमा नि, ठुलोमा नअटेर त्यो स्याउको कार्टुनमा नअटेर मैले चाहिँ यो सानो खालको, यसमा चाहिँ दुईवटा जति अट्छ क्या, यो लिएर आएँ साथीहरू है। अब चाहिँ प्याक गर्नुपर्ने हुन्छ। मैले चाहिँ प्याक गरिसकेँ साथीहरू है। यो कार्टुन चाहिँ अलिक ठुलो हुने भयो, यसमा एउटा, यो ठुलोमा एउटा, अनि यो चाउचाउको कार्टुनमा एउटा अट्ने भयो है। अब म चाहिँ हाल्छु सबै यो फुलहरूलाई। ल प्याक गरी पनि सकेँ साथीहरू मैले चाहिँ, दुईवटा कार्टुन भयो है। यो चाहिँ सानो अनि यो चाहिँ ठुलो। यसमा चाहिँ छवटा पटभन्दा, छवटा पोलीभन्दा अट्दैन के, हेर्दा ठुलो देख्ने मात्रै हो। साथीहरू म चाहिँ फुल पुऱ्याएर घर पनि आइसकेँ। घर आएर पनि खाना खाएर पनि अब चाहिँ सुत्न लागेको साथीहरू है। आजको भिडियो चाहिँ त्यति लामो चाहिँ बनाउन सकिनँ साथीहरू है। अनि आजको भिडियो चाहिँ खासै त्यस्तो लामो त बनाउन सकिनँ, त्यही पनि हजुरहरूले अन्तिमसम्म हेर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू है। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै फेरि छिट्टै भेटौँला अर्को भिडियोमा। Bye bye.